मलाई चाहिँ बेहुली फ्रम मेघौली पटक्कै मन परेन। यो मेरो पर्सनल ओपिनियन हो है, मैले राख्न पाउँछु। मलाई चाहिँ यो बेहुली फ्रम मेघौली पटक्कै मन परेन। मैले चाहिँ ठ्याक्कै युट्युबमा आउने बित्तिकै नेपालमा एकदम हल्ला थियो नि त यो फिल्मको, अनि म चाहिँ एकदम धेरै एक्साइटेड थिएँ कि यो फिल्म हेर्नको लागि। अनि स्वस्तिमा निश्चलको प्रायः फिल्महरू राम्रो हुन्छ होइन, अनि त्यही भएर म चाहिँ स्वस्तिमा एकदम अब राम्रो नेपालको हिरोइन होइन भनेर म र मेरो हस्बेन्ड दुईजना चाहिँ हेर्न बसेका थियौँ। तर जुन एक्सपेक्ट हामीले राखेर फिल्म हेर्न बस्यौँ त्यो एक्सपेक्ट चाहिँ काहीँ मिट भएन अनेस्टली होइन। अब नेपालको अलिकति एज फ्याक्टरहरू त्यस्तो त्यस्तो कुरालाई समेट्न खोजेको थियो होला, तर काहीँ खै के खालको फिल्म पनि थाहा छैन, केही नै छैन क्या फिल्ममा नै। हाम्रो एक्सपेक्टेसन धेर भएको कि हाम्रो एक्सपेक्टेसन मिट नभएको कि के हो, तर मलाई चाहिँ मन परेन अनेस्टली। म चाहिँ 10मा कति दिन्छु, 5। नेपाली फिल्महरूको चाहिँ अलिकति लेभल बढाउनु पऱ्यो जस्तो लाग्यो है मलाई चाहिँ। यो यस्तो यो होइन प्रायः फिल्महरू एउटै लेभलको हुन्छन् क्या नेपालीहरू, किन हो खै, अन्त सोच्ने ऊ नपुगेको हो कि है के हो, कि कपी हुन्छ कि एउटै एउटै सिनारीको हुन्छ कि, अलिकति लेभल बढाउनु पऱ्यो जस्तो लाग्यो है मलाई चाहिँ नेपाली फिल्म मेकर्सहरूले, अनेस्टली भनेको। अब मलाई यहाँ गाली आउने होला तर मनको कुरा त भन्न पाइन्छ नि होइन।